पुष्पा टेस्टी किचनमा नयाँ रेसिपीको साथमा फेरि पनि स्वागत छ। आज घरमा नै सजिलो तरिकाले मिठो राजमा करीको रेसिपी सेयर गर्दैछु। यसरी हामीले बनाउँदा राजमा करी एकदमै मिठो बन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ बनाउन। राजमा करी बनाउनको लागि मैले यस्तो खालको राजमा लिएको छु। यसको राजमा एकदमै मिठो बन्छ र करी पनि एकदमै बाक्लो बन्छ। मैले राजमालाई रातभरि भिजाएर लिएको छु। हजुरहरूसँग समय छैन भने तातो पानीमा 1-2 घन्टा भिजाएर पनि बनाउन सक्नुहुनेछ। राजमालाई प्रेसर कुकरमा सिटी लगाउँदैछु। हामीले राजमालाई प्रेसर कुकरमा 4-5 सिटी लगाउनुपर्छ र मैले पानी पनि राखेँ र पानी अलि धेरै नै राख्नुहोला। नुन राखेँ, सुकमेल, दालचिनी र ल्वाङलाई पनि राखेँ, ठुलो सुकमेललाई पनि राखेँ र एक चम्चा घिउलाई पनि राखेँ। यसरी घिउ राख्दा हाम्रो राजमाको फ्लेभर पनि एकदमै राम्रो आउँछ र सिटी लाग्दाखेरि पानी पनि निस्किँदैन। र अब हामी त्यतिन्जेल राजमाको लागि मसला तयार पारौँ। मसला बनाउनको लागि मैले जिरा, धनियाँ र खुर्सानीलाई राखेँ, दालचिनी पनि राखेँ। पिरो खानुहुन्न भने कम पनि गर्न सक्नुहुनेछ। सानो इलायची र ठुलो इलायची, ल्वाङ, जावित्री र नुनलाई राखेँ। र अब यो सबैलाई केही बेर रोस्ट गर्नुपर्छ। यत्तिको भएपछि हाम्रो मसला पनि बनेर तयार भइसकेको छ। अब यसलाई म एउटा मिक्सीमा ग्राइन्ड गर्दैछु। हेर्नुहोस् त, मैले मसला पनि ग्राइन्ड गरेर ल्याइसकेँ। हाम्रो मसला तयार भइसकेको छ। अब हामी राजमालाई चेक गरौँ। मैले खोलेर पनि देखाउँदैछु। हेर्नुहोस् त, हाम्रो राजमा करी पाकेर एकदमै रेडी भइसकेको छ। यसलाई म म्यास गरेर पनि देखाउँदैछु। म्यास गर्दाखेरि हाम्रो राजमा एकदमै राम्रोसँग म्यास भएको छ। यत्तिको भएपछि हाम्रो राजमा पाकेर तयार भयो। अब लागौँ करी बनाउनको लागि। मैले कराई बसालेँ र त्यसमा तेल राखेँ र थोरै जिरालाई राखेँ र मसिनो गरी कुटेको लसुन, अदुवा र हरियो खुर्सानीलाई पनि राखेँ। अब यसलाई पनि केही बेर चलाइदिनु होला। सँगसँगै प्याजको पेस्टलाई पनि राखिदिनु होला। मैले प्याजलाई पेस्ट बनाएर राखेको छु। हजुरहरूले फाइन चप गरेर पनि राख्न सक्नुहुनेछ। यसलाई पनि केही बेर चलाइदिनु होला र थोरै बेसार र रातो धुलो खुर्सानीलाई पनि राखिदिनु होला। मैले काश्मीरी लाल मिर्च प्रयोग गरेको छु। यसले हाम्रो कलर एकदमै राम्रो बनाउँछ। यसलाई पनि केही बेर चलाइदिनु होला। र मैले फेरि प्युरी नै बनाएको टमाटरको पेस्टलाई राखेँ। हजुरहरूले फाइन चप गरेर पनि राख्न सक्नुहुनेछ। अब यसलाई पनि मसला लाग्ने गरी मिक्स गरिदिनु होला र थोरै स्वाद अनुसार नुनलाई राखेँ र हामीले पिसेको मसला पनि राखेँ। यसरी हामीले मसला बनाएर राख्दा हाम्रो राजमा करीको फ्लेभर एकदमै राम्रो आउँछ र यसलाई पनि राम्रोसँग मिक्स गरिदिनु होला। र अब यसलाई हामी ढाकेर केही बेर पकाउनुपर्छ। हेर्नुहोस् त, खोलेर पनि देखाएँ, हाम्रो मसला एकदमै राम्रोसँग पाकेको छ। यसरी साइडबाट तेल निस्केपछि हाम्रो मसला पाकेर तयार भयो। र अब मैले बोइल गरेको राजमालाई पनि एड गरेँ। अब यसबाट थोरै राजमालाई बचाएर राख्नुहोला। अब हामी यो राजमालाई राम्रोसँग मिक्स गर्नुपर्छ। मसला लाग्ने गरी राजमालाई मिक्स गरिदिनुहोला। र अब हामी यो निकालेको राजमालाई म्यास गर्नुपर्छ। यसरी हामीले थोरै राजमालाई निकालेर म्यास गर्दाखेरि हाम्रो राजमाको करी एकदमै बाक्लो बनेर आउँछ। हाम्रो राजमा करीलाई एकदमै बाक्लो बनाउने यो ट्रिकलाई हजुरहरूले पनि फलो गर्नुहोला र यसलाई पनि राखेर राम्रोसँग मिक्स गरिदिनुहोला। हेर्नुहोस् त, हाम्रो राजमाको करी एकदमै बाक्लो बनेर आएको छ। अब यसैमा बोइल गरेको त्यो पानीलाई पनि एड गरेँ र यसलाई पनि राम्रोसँग मिक्स गरिदिनु होला र थोरै गरम मसला पनि राखेर मैले यसलाई राम्रोसँग मिक्स गरेँ। अब यसलाई पनि कभर गरेर केही बेर पकाइदिनु होला।
हेर्नुहोस् त, हाम्रो राजमा करी पाकेर एकदमै रेडी भइसक्यो। अब हाम्रो राजमा करी हेर्दा नै एकदमै खाउँ खाउँ लाग्ने भएको छ। हाम्रो राजमा करी पाकेर अब रेडी भइसकेको छ। मैले यहाँ थोरै कसुरी मेथीलाई रोस्ट गरेर राखेको छु। यसले हाम्रो फ्लेभर एकदमै राम्रो बढाउँछ। र मसिनो गरी काटेको हरियो धनियाँलाई राखेँ र हरियो खुर्सानीलाई पनि राखेँ। यसलाई पनि अब राम्रोसँग मिक्स गरिदिनु होला। हाम्रो राजमा करी एकदमै मिठो बनेको छ। राजमा करीको फ्लेभरलाई अझै धेरै मिठो बनाउनको लागि मैले यहाँ एक चम्चा घिउलाई राखेँ। यसरी अन्तिममा घिउलाई राख्दाखेरि हाम्रो राजमा करीको फ्लेभर एकदमै बढेर झन् डबल बन्छ। हेर्नुहोस् त, हाम्रो राजमा करी पनि बनेर तयार भइसक्यो। मैले यसलाई खानासँग पनि सर्भ गरेँ। हाम्रो राजमा करी एकदमै मिठो बनेको थियो। हजुरहरूले पनि एकपटक यो रेसिपीलाई अवश्य पनि फलो गर्नुहोला र मन परेमा लाइक सेयर पनि गरिदिनुहोला।